नहालिकन खुर्सानी है। यसैमा चाहिँ मैले फर्सी पनि सँगसँगै हालिदिन्छु, किनभने चाहिँ फर्सी चाहिँ ठुलो ठुलो छ। सब्जी चाहिँ पाक्यो है। यो चाहिँ फर्सीका मुन्टा। फर्सीको मुन्टा चाहिँ कलिलो छ है।
ल, नमस्ते।
नमस्ते।
आज अब हामी खाना सुरु गर्दैछौँ। आजको हाम्रो खाना यो फर्सीमा बुङ्गुरको मासु मिक्स गरेको अनि यो मुन्टा खाँदै, फर्सीको मुन्टा खाँदैछौँ। ल त सुरु गरौँ। ए ल। अब दाल त त्यति चाहिन्न, यो फर्सी भयो भने।
दाल पनि ल्याइदिन्छु।
कस्तो?
यो चाहिँ चटनी, ङारीको चटनी है यो।
मिठो छ होला यो। ल।
ङारीको चटनी।
है। एकदम मिठो भएछ। यही पिरो भएछ, हरियो खुर्सानी खान सकिएन।
फर्सी र बुङ्गुरको मासु मिक्स गरेर बनाएको आज।
हेर्नुहोस् फर्सी। मिठो। फर्सी पनि मिठोवाला रहेछ, लामो भयो नि।
मिठो हुन फर्सी हो क्या यो।
मिठो छ यार, लामोवाला फर्सी मिठो हुन्छ।
फर्सीको मुन्टा पनि मिठो है।
हामीले पहिला आमाले राख्नुहुन्थ्यो गाउँमा एकदम पाकेको फर्सी। अब हो यस्तो बेलामा के चट्ट उसिनेर चट्ट खाइन्थ्यो, एकदम मिठो हुन्थ्यो खाना।
जति गुलियो हुन्छ त्यति मिठो लाग्छ मलाई त फर्सी त।
आमाले त यस्तो रसीमा बाँधेर माथि लट्काउनुहुन्थ्यो क्या फर्सी। मासु त यसमा मेचो हुने रहेछ नि फर्सीमा।
खै आज पकाएको रे मैले।
अस्ति नै बनाएको थियो।
मिठो छ है ल।
मिठो हुने रहेछ फर्सी।
एक त फर्सी मिठो छ।
अन्त नि खसीको मासु पनि हाल्छन् क्या, अलिक सुकुटी टाइपको।
अरूले सुकुटीसित बनाएर धेरैले छिटो छिटो बनाउनुहुन्छ हो, मैले चाहिँ एकैछिन बनाएँ।
आज भात कम हाल्यो, अब जानु पर्यो लिन।
जहिले पनि धेरै हालिदियो भन्नुहुन्छ कि, त्यही भएर।
फर्सी मिठो लाग्छ कि मलाई फेरि। फर्सीको मुन्टा फर्सी खाँदाखेरि त आहा, ल सही लाग्छ मलाई सब्जी।
आज चाहिँ फर्सी, फर्सीको मुन्टा, फर्सीको आइटम मात्रै बना।
तिमीलाई पनि लिने हो?
लिएर आउनु जानु।
थोरै भात लिएर आउँछु। मिठो लाग्यो मलाई यो खाना।
कति हाल्नु होइन?
यही छ नि त, यति भए त काफी छ। के के खाने? चटनी छ, फर्सी छ, मुन्टा छ, मासु।
अब एकैचोटि यसरी मुछिदिनु पर्दैन।
अब एकैचोटि यसरी लिने हो कि एकसाथ। हेर। दाल ल्याइदियो, फेरि दाल खाएन भन्ने भनेर खाना पर्यो थोरै।
दाल पनि मिठो भएन, बाक्लो बनाइदिएछु मसुर दाल।
मिठो छ। मिठो भएछ। मिठो भयो। ङारीको चटनी मिठो भएछ। बल्ल अलि पिरो भयो ङारी खाएको त।
हवस् त, हामीहरूले खाना भ्याइसक्यौँ र अब भोलि फेरि यही समय मिल्नेछु। लाइक सब्सक्राइब गरिदिनु होला। Bye bye.